नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, वर्ष 2073 को मंगलमय शुभकामना। वर्ष 73 यस्तो बनोस् जसले देश र नागरिकको भलो गरोस्, मुट्ठीभर नेताहरूको मात्र भलो नहोस् भनेका छन् जनताले। र आजको पावर न्युजमा जनताको शुभकामना, जो भूकम्पका कारण पीडित छन्, नाकाबन्दीका कारण पीडित छन्, राजनीतिक गोलमालका कारण पीडित छन् र पीडित छन् असल शासक र व्यवस्था भोग्न नपाएकामा, तिनै जनताले दिएका शुभकामना प्रस्तुत छ आजको पावर न्युजमा।
उनी सुस्मिता थापा। उनी अहिले सिन्धुपाल्चोकबाट भूकम्पले घरबार विहीन भएर सरकारले केही देला कि भन्दै काठमाडौँको चुच्चेपाटीमा त्रिपाल मुनि जीवन बिताइरहेकी छिन्। एकातर्फ दृष्टिविहीन, अर्कोतर्फ अभाव र पीडामा पालको बास छ यिनको। उनी यहाँ बस्न थालेको पनि एक वर्ष बित्न लाग्यो, तर उनले अहिलेसम्म सरकारको थोरै पनि सहयोगको सहानुभूति पाउन सकेकी छैनन्। नयाँ वर्ष 2073 लाग्यो, सबैतिर परिवर्तनको उत्साह छ, तर उनी जस्ता धेरै भूकम्प पीडितको कथा उस्तै छ। अब त उनलाई सरकारले केही गरिदेला कि भन्ने आशा पनि मर्न थालिसकेको छ। तर पनि सरकार र राजनैतिक दलका नेताहरूलाई उनले नयाँ वर्षको शुभकामना व्यक्त गरेकी छिन्।
अब यो 2073 सालमा हैन, 72 सालको जस्तो दुःख नहोस्, भूकम्प नआओस्। 2073 सालमा त अब नेताहरूले धेरै सुख पाउन्, हामी जस्तो दुःख नपाउन्। 2072 सालमा जति हामीले दुःख पाएको थियो नेताहरूले त्यस्तो दुःख नपाउन्। अब यो 73 सालमा फलोस् फुलोस्, अब राम्रो होस्। विभिन्न ठाउँमा हेलिकप्टर प्लेनहरू चढेर जान परोस्, राम्रो राम्रो अवसरहरू आओस्। अब हामीलाई जस्तो ग्यास लिनलाई पनि टोकन लिन पर्ने, पैसा ऋण खोजेर पनि पैसा दिएर ग्यास ल्याउन पर्ने, बिहानै राति नै उठेर ग्यासको लाइनमा बस्न पर्ने, कोठा नपाउने, खानेपानी पनि फिल्टर गरेको नपाउने, त्यस्तो छारो मैलोमा हिँड्न नपर्ने, त्यस्तो नपरोस्, राम्रो होस्। अब त्यति नै भन्न चाहन्छु। त हामीलाई जति मलाई दुःख छ, मेरो त अब मेनिन्जाइटिस भएको कारणले आँखा गएको छ, अपाङ्ग भएको छु। त्यस्तो चाहिँ कुनै पनि नेताहरूलाई त्यस्तो रोग नलाओस्, म जस्तो आँखा नदेख्ने भएर ब्लाइन्ड भएर त्यस्तो लाइफ जिउन नपरोस्, सुरक्षित उनीहरूको निरोगी शरीर उनीहरूले पाउन् भनेर म चाहिँ त्यही भन्न चाहन्छु।
वैशाख 12 मा भूकम्प गएको एक वर्ष बित्न लाग्यो, तर भूकम्प पीडितहरू अहिले पनि त्रिपाल मुनि बस्न बाध्य छन्। उनीहरूले गएको बर्सात पनि रुझेरै बिताए, जाडो मौसम पनि यस्तै त्रिपाल मुनि कठ्याङ्ग्रिँदै बिताए र त्रिपाल मुनि बसेरै जीवन कटाइरहेका छन्। झरी बादल, हिउँ र कठ्याङ्ग्रिने जाडो सहेका पीडितहरूलाई नयाँ वर्षको कुनै रमझम छैन। उनीहरू अस्थायी शिविरमा बसिरहेका छन्। भूकम्प पीडितहरूले नयाँ वर्षको उपलक्ष्यमा देशका नेताहरूलाई यसरी शुभकामना दिएका छन्।
मेरो चाहिँ यो नेपालमा अहिले जति पनि मन्त्रीमण्डलहरू गठन भएको छ उहाँहरूलाई मेरो 2073 सालको हार्दिक शुभकामना छ। उहाँहरूलाई दुख बिमार नलागोस्, कुखुराको रोस्टहरू खाएर भुँडीहरू नढाडियोस्, अनि जाँड रक्सी खाएर युरिक एसिडहरू जस्तो नबढोस्। अनि उहाँहरूलाई अब ठुल्ठुलो होटलमा जानुभन्दा अझै पनि अब यो नयाँ वर्षमा नेपालमा किन बस्ने, उहाँहरू हेलिकप्टरमै कुदेर कहीँ नयाँ वर्षको एउटा योजना बनाएर जानुभयो भने राम्रो हुन्छ। र पहिलाकै जस्तो 2072 सालमा जुन भूकम्प गएको थियो त्यो बेला जस्तो एयरपोर्टमा राहत कुहाएर पैसाको भागभन्डामा लाग्नुहोस्, फेरि पनि त्यस्तो राहतहरू भूकम्पहरू आउला। अनि त्यो राहत आयो भने पहिला भागभन्डामा लाग्नुहोस् है, फेरि तपाईँहरू बिर्सिनु होला कसलाई धेर भयो कसलाई थोर भयो, त्यो चाहिँ भागभन्डा लाग्नुहोस्। अनि विदेशबाट आएको पाल खाना औषधि सबै कुहाउनुहोस् होइन, किनभने त्यो त जनतालाई दियो भने भुँडी ढाडिहाल्छ, जनताहरू फेरि राम्रो पालमा बस्छ, सुरक्षित होला। अब जनतालाई सुरक्षित देख्यो भने फेरि तपाईँहरूलाई डोनेसनहरू नआउला। त्यस कारण त्यस्तो फेरि पनि भूकम्प गयो, फेरि पनि त्यस्तो रासनहरू एयरपोर्टमा आयो भने तपाईँहरू बर्खाभरि भिजाएर राख्नुहोस्, त्यस्तो गर्दाखेरि सबभन्दा राम्रो देखिन्छ होइन। अनि फेरि तपाईँहरू भुल्नु होला, तपाईँहरू भागभन्डा र खानुमा मस्ती भएर भुल्दो रहेछ।
मैले भनेको अब कहिले हुन्छ भन्छ हामीलाई, अब तपाईँ हामी सबै नै एउटै हो होइन। कहिले हुन्छ भन्छ, कहिले हुँदैन भन्छ, के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, बर्खा लागिसक्यो। अनि बाबुहरूले अब विचार गर्नु, उनीहरू नेताहरूलाई चाहिँ राम्रै हो न, हामीले बोलेको जस्तै राम्रो भइदिए त हामी सबैलाई राम्रो होस् होइन। अब के गर्ने, साह्रै दुःख पाएँ कि बाबु बुढेसकालमा होइन, कहाँ जाउँ कहाँ जाउँ भयो। कहिले यहाँ हुन्छ भन्छ, कहिले हुँदैन भन्छ, कहाँ जाने कहाँ जाने भन न, बर्खा लाग्यो भनौँ न। त्यही भएर बाबुलाई मैले यही कुरो गर्दैछु, सके भएर कहीँतिर यसो बस्ने बास पाइदिए हुन्थ्यो भनेको नि बाबु। अब सबैलाई यो नेताहरूलाई भनौँ न, यहाँको आउने बाबुहरूलाई सबैलाई राम्रो होस्, हामीलाई नै राम्रो होस् भनेको।
होइन, यो त मलाई सबभन्दा त राम्रो नि यो आउने नयाँ वर्षको सबैलाई मङ्गलमय शुभकामना होस्। गरिब नेपाली सबै हामी नेपाली दाजुभाइ छौँ, सबैलाई शुभकामना होस्, नेतालाई नि होस्, ठुलालाई नि होस्, सानालाई सबैलाई शुभकामना होस् मेरो तर्फबाट। जसरी भूकम्प पीडितबाट हामी बसेर चौरी बसेका छौँ नि, अरू बस्नु नपरोस्। म बसेँ, दाईहरू बसिरहेको छ, दिदीहरू बसेका छन्, आमाहरू बस्नु भएको छ, त्यसरी नबस्नु परोस्। त्यो पीडा चाहिँ बुझिदिए हुन्थ्यो, बुझ्दै हुन्थ्यो क्या, हामी जस्तो यस्तो गरिब बुझ्दै हुन्थ्यो त्यति। अनि हामीलाई घर फर्किने वातावरण, बस्ने वातावरण मिलाइदिए हुन्थ्यो। नेताहरू जस्तै हामी जस्तै बस्नु नपरोस्, त्यो नेताहरू एकचोटि आएर बसोस्, हेरोस्, अनि थाहा पाओस् यहाँको दुःख कति हुन्छ, पीडा कति हुन्छ, त्यो बुझिदियोस्। त्यो अनि शुभकामना त्यही हो मेरो।
वैशाखको 12 गते भोलि त एक वर्ष हुन्छ होइन, एक वर्ष हुन्थ्यो। अब हामी एक वर्षदेखि पालको पालैमै पालको पालैमै छौँ, अहिलेसम्म कतै बस्ने व्यवस्था छैन है, के गर्नु? अब नबसौँ भने अब अलिअलि हल्लाएको छँदैछ, फेरि पगलाक्क ल ल ल भन्ने डर, ज्यान त बचाउनु पऱ्यो भन्नाले झुपडी त छापेर बसेको छौँ। अहिलेसम्म खोइ अब नेताहरूले पनि के गर्ने खोइ, कसैलाई सबै छुट्टो छैन। अब हेर्नुहोस्, खानालाई पनि गाह्रो, दाउरा खोज्नु जानु पऱ्यो, ग्यास छैन, ग्यास एक महिना आऊ भन्छ, एक महिना गयो र तपाईँको पालो आएको छैन भन्छन्। अनि कहाँबाट खाने, कहाँबाट के गर्ने? दाउरा अस्ति दाउरा खोजेर ल्याएर भात पकाएर खाने गरेको छ।
सरकार पुनर्निर्माणको काममा अग्रसर भए पनि अझै पीडितहरूको व्यवस्थापन भइसकेको छैन। यसतर्फ सरकार र राजनैतिक दलका नेताहरूले चासो दिन छाडेको भन्दै उनीहरू आलोचनात्मक रूपले शुभकामना दिन्छन्।
नव वर्ष 2043-73 सालको उपलक्ष्यमा जब झिसमिस बिहान उज्यालो हुन्छ तब रातो भाले क्वाँ क्वाँ बाज्छ। त्यतिखेर हामी यस टहरमा गरिबीको दिन सुरु हुन्छ। जब बिहान रातो रातो घाम टल्किरहन्छ त्यतिखेर हामी नेपाली दुखी एउटा टहरमा सोचिरहेको हुन्छ, यिनै हाम्रो दुःख सुख कसले बुझिदेला भनिन्छ गरिबको घरमा जहिले पनि हाई हाई परेको मोटेपेटे गाई, तर नेताको घर बिल्डिङ जहिले पनि हाई हाई, हामी गरिब जहिले पनि बाई बाई रुवाई गरिरहेको छ। हामी नेपाली जनता भएर पनि हामी आज रोएर बाँच्नु परेको छ, भूकम्पको पीडा सहनु परेको छ, एउटा टहरमा बस्नु परेको छ। जब चिसो महिना सुरु भयो हामीले टहरमा चाहिँ चिसो मौसममा हामीले सङ्घर्ष गरेर मुस्किलले बाँच्नु पर्यो। अब फेरि गर्मीको टाइम सुरु भइरहेको छ, हामीले यस टहरमा फेरि गर्मीसँग सङ्घर्ष गर्नु पर्यो, हामीले रोगसँग सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। तर नेताहरूको कानमा तेल पसेको छ, उनीहरूले सुनिरहेको छैन। भनिन्थ्यो फलोस् फुलोस् बढोस् भन्थ्यो, म नेतालाई के भन्छ भने फलोस् फुलोस्, केपी ओलीको आयु बढोस्, प्रचण्डले भनेको जस्तो, नेता प्रचण्डले भनेको जस्तो रोल्पामा भन्नुभएको थियो कि हाम्रो नेपालमा अब चाहिँ हाम्रो सत्ता आयो भने हामी हेलिकप्टरले मकै छर्ने र ट्र्याक्टरले बारी जोत्ने भन्थ्यो, तर त्यो उल्टो भयो। आज नेताहरूले नै के गरिरहेको छ, मकै छरेर छ कि ट्र्याक्टर जोतिरहेको छ, तर गरिबीको दुःख कहाँ छ? उनीहरूले त्यो सुनेको छैन। उनीहरूलाई फलोस् फुलोस्, उनीहरूको आयु बढोस् भन्न हामी एउटा गरिबको एउटा झुपडीमा हामीले उनीहरूलाई लाखौँ लाखौँ आशीर्वाद शुभकामना दिन चाहन्छौँ। र हाम्रो नेताहरूलाई एउटा के छ भने एउटा टेन्सनले कसरी कमाउँ, कसरी खाउँ, कसरी बाँडौँ, कसरी भागबन्डा गरौँ भने उनीहरूलाई टेन्सनले गर्दा उनीहरूलाई रक्तचाप प्रेसर हाई भएको छ, उनीहरूलाई सुगर लागेको छ, उनीहरूको त्यो चाँडै फ्याट्टै होइन कि उनीहरूको च्याट्टै होस्, उनीहरूको च्याट्टै होस्, उनीहरू निरोगी बनोस्, उनीहरू जहिले पनि हाई हाई होस्, उनीहरू हाई हाई होस्, उनीहरू जहिले जहिले पनि उहाँहरू देश विदेश घुम्न परोस्, उनीहरू वायुयान चढेर उनीहरू अमेरिका पुग्न परोस्, उनीहरू जापान पुग्नु परोस्। तर आज हामी गरिबीको आँसुले उनीहरूलाई शुभकामना अवश्य पनि लाग्छ।
त हामीले दुःख भोग्यौँ होइन, हामीले जस्तो साह्रै दुःख कष्ट पायौँ। अब यस्तो कष्ट यी ठुल्ठुला नेताहरूलाई कष्ट पनि नपरोस्, उनीहरू सुख शान्ति होस्। हामीले दुःख गऱ्यौँ, हामीले दुःख त पाइसक्यो, दुःख पायौँ, उसो दुःख पायौँ, अब उसो नेताले दुःख नपाउन्।
म अब नेताहरूलाई शुभकामना, सुख होस्, उनीहरूको बालबच्चा सन्तान सबैलाई सुख होस्। अब हामीलाई, हामी गरिब दुखीलाई हेरेनन्, अब उनीहरू सधैँ महलमा बसुन्, अब हाम्रो त यो जिन्दगी यस्तैमा जाने भयो होइन। अब बालबच्चालाई दुःख छ, यस्तो बर्खा पानी पऱ्यो, बर्खा लाग्यो भने चिसोले तपतपसी चुहिएर कठ्याएर कस्तो गाह्रो भयो। त्यतिखेर नेताले एकचोटि हेर्न आएन। अब गर्मी भयो, अब यस्तो पाल छ, एउटा पालो उडाएर लाला भने पनि डर छ, त्यहाँमाथि गर्मी यस्तो छ। अब कसैलाई अब कति बिरामी भइरहेछ, बालबच्चाहरू कति बिरामी छ, कसैले वास्ता गर्दैन। अब बरु यताउता टाढाको विदेशको संस्थाहरूले बरु यसो बिस्कुट पानी सानी यतात्यति त्यसै दिन्थ्यो। तर अहिले यो पनि अब नेताहरूले मजासँग यहाँ बस्नेहरूले समिति भएर गम्म खाएर हिँडे होइन। अब हामी गरिब यस्तो हामी चाहिँ दुःख भोगेको भोगेकै छौँ। अब नेताहरूको छोराहरूले सुख पाउन् होइन, उनीहरूले नै सुख भोगुन्, उनीहरू महलमै बसुन्। अब हाम्रो त यतिकैमा जिन्दगी जाने भयो। अब घर बनाऊ, अब कता आफ्नो घर अब बस्नु नहुने ल्याङफ्याङ भएको छ।
नयाँ वर्षको आगमनसँगै उनीहरूको पीडा केही हदसम्म कम होला भन्ने आशा छ, तर अझै यो आशाले सजीव रूप पाउने देखिएको छैन। धेरै भूकम्प पीडितहरू अहिले पनि अपेक्षा गरिरहेका छन् र नयाँ वर्षसँगै जीवन फेरिएला र नयाँ आशा जाग्ला, तर यी भूकम्प पीडितहरूको अवस्था कहिलेसम्म यस्तै हुने हो यकिन छैन। त्यसैले सरकारले तत्काल पुनर्निर्माणको कामलाई अगाडि बढाउन जरुरी छ र उनीहरूको शुभकामनाले नेतालाई नबिजाओस्।
जनताले दिएका शुभकामना। यसपछि हामी जनताका अरू शुभकामना सन्देश साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ। जनताका शुभकामना सन्देश प्रस्तुत गरिरहेका छौँ हामी, जो देशका अनेकौं उल्झनहरू, अप्ठ्यारा व्यवधानहरूका कारण पीडित छन्, तिनले देश, नेता वा सरकारलाई दिइरहेका छन् शुभकामना। र जनताको शुभकामना सन्देश प्रस्तुत गर्ने क्रममा अब बाँकी प्रसङ्ग।
वर्ष 2072ले नेपाललाई निकै ठूलो चोट दिएर गएको छ। प्राकृतिक प्रकोपको रूपमा भूकम्पले चोट दियो भने भारतीय नाकाबन्दीले पनि नेपालीहरूलाई अर्को ठूलो बिर्सनै नसक्ने घाउ लगाएर गयो। भूकम्पको कारण 8671 जनाको ज्यान गयो भने 16,808 जना घाइते भएको सरकारी तथ्याङ्क छ। त्यस्तै जनताको 8 लाख घर क्षतिग्रस्त भयो। त्यस्तै भारतको अघोषित नाकाबन्दीका कारण अर्को विपत्ति देशले सामना गर्नु पर्यो। यस्तो परिस्थितिका बीच नागरिकहरू 72 साल जस्तो प्राकृतिक विपत्ति र नाकाबन्दीको सामना गर्नु नपर्ने वर्ष बनोस् भन्ने कामना गरिरहेका छन्।
अपेक्षा गरे अनुसार त के पाइन्छ र होइन, तैपनि अब राम्रो होस् भन्ने सबैको धारणा हो, हाम्रो पनि त्यही हो। अब यस्ता विपत्तिहरू नहोस् जो 72 सालमा हाम्रो नेपालीहरूले भोग्नु पर्यो। अब राजनीति स्थिरता रहोस्, अस्थिरता नहोस्। सबै राजनीतिक दलहरूले अब जुन विपत्तिलाई 72 सालमा सङ्घर्ष गरिरहेका थिए, अब गरिरहेछन्, त्यो राम्रोसँग उसलाई व्यवस्थापन गर्न सकौँ भन्ने विचार हो हाम्रो।
73 सालमा 2072 सालभन्दा धेरै 72 सालमा त महामारी लगायतका देशमा विभिन्न भूकम्पदेखि लिएर विभिन्न मानव क्षतिदेखि लिएर विभिन्न सम्पदाहरू नाश भएको छ। 73 सालको आजको मितिदेखि चाहिँ हामी यो नेपाली जनताले अपेक्षा गर्छौँ कि राजनीति स्थिरता लगायत सम्पूर्ण नेपालको सम्पदाहरू चाहिँ पुनर्निर्माणको लागि अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु।
बिदाई गरिरहँदा पनि बिदाई भइसक्दाखेरि र नयाँ वर्षको सुरुवात हुँदाखेरि अब नेतादेखि लिएर राजनीतिक दल सबैले अब नयाँ कुरालाई पहिला जुन जुन संरचना छन्, अहिले बिग्रिएको संरचनाहरू छन् नि जुन, त्यस्तै पहिलो प्राथमिकताको साथ अगाडि बढाएर जुन विकासको पूर्वाधारहरूमा नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्छन् भन्ने चाहिँ आशा लागेको छ नेताहरू।
अब अहिले त्यो पहिलाको जस्तो नाकाबन्दी नहोस्, भूकम्प नआओस्, राम्रो होस् भन्ने अपेक्षा गरेको छु नि।
अब 73 सालमा जति दुःख कष्ट भयो हाम्रो यो 72 सालमा हैन, त्यस्तो नहोस्, अब सुख शान्ति होस्। जनता भनौँ हामी सबै नेपाली दाजुभाइले अब कुनै दुःख भोग्न नपरोस्। ग्यास भनौँ, अब खाद्यान्न चिजहरू भनौँ हैन, रमाइलो होस्। अब देशमा कुनै सङ्कट नपरोस्। नेताहरूले हामीलाई आफ्नो मात्रै नहेरिकन हामीलाई पनि हेर्नु पर्यो भन्ने म यही चाहना राख्छु क्या।
73 सालमा त्यही हो, राम्रो होस्, यति दुःख पाइयो होइन, जति 72 सालमा त्यस्तो नहोस् होइन, सबैलाई राम्रो होस्, राम्रोसँग अब अगाडि बढ्न पाइयोस्। जुन नाकाबन्दीले यत्रो दुःख पायौँ हामीले होइन, त्यस्तो चाहिँ अब हामीले भोग्नु नपरोस्। अब कसले मिलाउने यो, सरकारले अथवा जनताले? हामी सबैजना मिलेर जाउँ।
देशको राम्रो स्थिति होस्, राम्रो होस् होइन। पहिला जस्तो थियो त्यस्तो नहोस्। अब सबैले ग्यासको अभाव भइरहेछ अहिले, हाम्रो धेरै प्रब्लमहरू परिरहेछ नि त हामीलाई, त्यो सबै प्रब्लमहरू हटोस्, त्यही हो हाम्रो त भनी।
अब 73 सालमा 72 सालको जस्तो यस्तो नाकाबन्दीहरू भोग्न नपरोस् हामीले, भूकम्पले पनि अब त्यसरी सताइ नराखोस्, त्यही हो।
72 सालमा अब यो महाभूकम्प गयो, त्यो एउटा देशको लागि ठुलो दुर्भाग्य भयो। त्यसमाथि लगत्तै फेरि चाहिँ नाकाबन्दी भयो, त्यो पनि देशले ठुलो दुर्भाग्य बेहोर्नु पर्यो। 73 सालले त्यस्ता किसिमका कुनै पनि कुराहरू बेहोर्न नपरोस्। अब 72 सालमा राम्रो पनि भएको छ, संविधान बनेको छ, यस्तै सफलताको कामना गरौँ। व्यापार व्यवसाय बढोस्, सबैको प्रगति होस्, उन्नति होस्, फलोस् फुलोस्। यो सबै देशवासी र सबै व्यापारी साथीहरूलाई म यो शुभकामना दिन चाहन्छु।
देशले असोज 3 गते संविधान पाए पनि त्यो कार्यान्वयन हुने तहमा पुगिसकेको छैन र यस्तो परिस्थितिमा देश समृद्धिको बाटोतर्फ अगाडि बढोस् र संविधानको सफल कार्यान्वयन होस् भन्ने अर्को नागरिक चाहना छ।
अब यो नयाँ वर्षलाई हामीले अहिले विशेष गरेर यो 72 सालको जस्तो अवस्था नआओस्। नेपालको इतिहासमा एउटा कालो वर्ष बन्यो 72 साल, भारतीय नाकाबन्दी, महाभूकम्प, त्यस्तो अब यो वर्षमा नहोस्। अबको वर्ष चाहिँ शान्तिको वर्ष, संविधान कार्यान्वयनको वर्ष र सम्पूर्ण नेपाली जनताहरूलाई एकताबद्ध हुने वर्ष होस्।
अहिले पनि दैनिक 1000 भन्दा बढी नेपाली नागरिक वैदेशिक रोजगारीमा गइरहेका छन्। यस्तो परिस्थितिका बीच नेपालीहरूले पाइरहेको पीडा अझ असह्य छ। यस्तो अवस्थाका बीच देशमै केही गरी खाने वातावरण बनोस् भन्ने नागरिक मनोकांक्षा छ।
अब उनीहरूलाई ज्वरो आउँदाखेरि अब बाहिर देश पुग्छन् हेर्नुहोस् होइन, हामी अब कहाँदेखि आएर यहाँ काठमाडौँ रोजगारी गरेर खाएका छौँ हामीले। अब त्यो रोजगारी गरेर खानेलाई पनि त कुनै मुटु भलभर फेल्नु पऱ्यो भनेदेखि उनीहरूलाई पनि यसो सहायता गरिदिनु पऱ्यो सरकारले। त्यही भन्न चाहन्छु म। अब हामीलाई खान दिनु त परेन, हामीलाई रोजगारी दिनु पऱ्यो, काम दिनु पऱ्यो, कमाएर खान्छौँ हामी, तर अब सहायता पनि अलिअलि गरिदिनु सक्नु पऱ्यो सरकारले भन्ने चाहन्छु। उनीहरूलाई मात्रै होइन नि त, यो उनीहरूको मात्रै देश होइन नि, हाम्रो पनि त हो नि त।
गएको सालमा तपाईँको एउटा प्रकृतिले नै हाम्रो देशलाई ठग्यो, साथसाथै नाकाबन्दी भयो, देशमा चाहिँ तपाईँको विकास हुन सकेन, नेताहरू बिचमा कुर्सीको निम्ति लुच्चातानी बढी भयो। आज हाम्रो देशका हरेक जनताहरू रोइरहेका छन्। म जस्तो युवाहरू विदेश पलायन हुनु पर्यो। अबको सालमा यस्तो नहोस्, नेताहरू बिचमा सहकार्य होस्, देशले अग्रगामी रूपमा चाहिँ विकासको बाटो लियोस् र व्यापार व्यवसायहरू चाहिँ सोचेकभन्दा अगाडि प्रसाओस्। हामी नेपालीहरू जात धर्म भाषा सबै मिलेर चाहिँ एकमा एक हातमा हात जोडेर अगाडि बढौँ भन्दै म नेताहरूको सद्बुद्धि होस् भन्दै 2073 सालको शुभकामना दिन चाहन्छु।
73 साल राम्रै होस् भनेर सबैले त त्यही चाहना नै छ होइन। 72 सालमा अब जे विपत्ति आयो, भुइँचालो गयो, नाकाबन्दी भयो, संविधान कार्यान्वयन हुन सकेन, फेरि पनि आन्दोलन भनिरहेको छ, त्यस्तो नहोस्, सबैजना नेताहरू मिलेर जाउन्। अब हामीहरू युवा पनि विदेश पलायन हुन नपरोस्, यहीँ रोजगारीको मिलोस् भन्ने यही शुभकामना दिन चाहन्छु।
नेताहरूले जस्तै सुविधा जनताले पाउन सकुन् भन्ने नागरिक मनोकामना यति बेला प्रतिबिम्बित भइरहेको छ र वर्ष 2072 जस्तो प्राकृतिक विपत्ति र नाकाबन्दीको सामना गर्नुपर्ने वर्ष 73 नबनोस् भन्ने उनीहरूको चाहना छ।
72 साल जस्तो चाहिँ अबदेखि नआओस् भने जस्तो लाग्छ मलाई। अब यो 73 त भर्खर आदेखि लाग्यो, अब के गर्छ थाहा छैन।
73 सालमा अब नेपाली जनतालाई सबैलाई अब सुख शान्ति होस्, त्यही हो। 72 साल अब जे हुनुभयो भइहाल्यो, अब 73 सालमा सबैलाई सुख शान्ति होस्।
अब यसो अवस्था भन्दा नि 72 सालमा चाहिँ हाम्रो यो नेपालमा जस हाम्रो यो भयो नाकाबन्दी भयो, जे होस् भारतले नाकाबन्दी लायो, अनि यस भूकम्पले हाम्रो नेपाललाई त्यस्तो पार्यो। 72 साल जस्तो भयो, जे जस्तो भयो। 73 सालमा चाहिँ सबै नभएर राम्रो उन्नति होस् भन्न चाहन्छु म।
जे पनि समस्याहरू भयो हाम्रो 72 सालमा त्यो चाहिँ पूर्ण छुटकारा हुनुपर्छ भन्ने हो। त्यस्तो चाहिँ चाहन्छौँ हामीहरू के। छुटे जस्तो नाकाबन्दीको कुरामा पनि अब सरकारले मिलाएर लानुपर्ने कुरा होला होइन। अब भूकम्पको बारेमा तपाईँको पुनर्निर्माण गरेर चाहिँ उनीहरूलाई राहत दिनुपर्ने कुरा होला। यो सबै कुराहरू चाहिँ गरेर गयो भने राम्रो हुन्छ भन्ने हो। 73 साल समग्रमा राम्रै होस् भन्ने कामना गर्दछौँ।
73 सालमा नाकाबन्दी नहोस्, यस्तो 2072 सालको जस्तो भूकम्प नआओस् भन्ने मेरो चाहना छ।
2072को महाभूकम्पले देश थलाथला परेको छ। त्यसमा नाकाबन्दी थपिएर धन शिथिल अवस्थामा भएको देशलाई हाम्रा नेताहरूको सद्बुद्धि पलाएर विदेशीबाट आएको पैसालाई राम्रोसित सदुपयोग गरेर यो देशलाई अलिकति नेपाल पनि यस्तो देश छ है भन्ने गराउने सोच होस् भन्ने अपेक्षासहित नेताहरू सबैमा सद्बुद्धि पलाओस्। यही भन्दै 2073 साल सबैको घर आँगनमा आइरहेको छ, यसलाई सफल बनाउन आग्रह गर्दै।
सर्वप्रथम त मलाई यो 72 साल गएको नै बडो खुसी लागिरहेछ। हामी बडो दुःखमा आयौँ। यो 72 साल हाम्रो नेपालीको लागि बडो अफाप साल रहेछ होइन। यत्र चाहिँ हामीले भूकम्पबाट हामी दुःख पायौँ, नाकाबन्दीले दुःख पायौँ। अब आउँदा हामी हाम्रा नेपालमा भएका पशुपतिनाथ भगवान हुनुहुन्छ, मनोकामना भगवान हुनुहुन्छ, दक्षिणकाली देव भगवान हुनुहुन्छ होइन। यी भगवानलाई म के प्रार्थना गर्न चाहन्छु भने म मात्र नभए हामी सम्पूर्ण नेपाली के प्रार्थना गरौँ भने अब यो 73 सालमा हामी सबैलाई यस्ता राजनीति गर्ने नेताहरूको बुद्धि पलाओस्, हामीका सुख होस्, शान्ति होस्, आगामी आउने दिनहरूमा आम हडताल नहोस्, बन्द हडताल नहोस् भन्ने म चाहन्छु र यस्ता घटना नहोस् भन्ने चाहन्छु।
त्यस्तै देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन र सबै नेताले जस्तै जनताले पनि सेवा पाउने वर्षको रूपमा वर्ष 73 बन्नुपर्ने शुभकामना नागरिक स्तरबाट व्यक्त भइरहेको छ।
र दर्शकवृन्द, यस्तो चाहिँ नभइरहोस् कि देश र जनता सधैँ हारिरहने, नेता चाहिँ सधैँ हिरो भइरहने। अब हामीले यो जन्जालबाट मुक्ति पाउनु छ र वर्ष 73 यस्तो बनोस् यी सारा नेताहरू हारेर पनि देश र नागरिकले जित्न सकुन्। फेरि पनि मङ्गलमय शुभकामना। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।